रासपा यस्तो पार्टी भयो पछिल्लो समय अबको प्रधानमन्त्री को हो भनेर क्लियरका साथ क्या देखाएर हामीलाई बहुमत दिनुहोस्, दुई तिहाईको सरकार बनाउने अवस्था दिनुहोस्, हाम्रो प्रधानमन्त्री यो व्यक्ति हो भनेर फेस देखाएर निर्वाचनमा जाँदैछ। तर यहाँ के हुन्छ, संसदीय निर्वाचन प्रणालीमा तपाईँ हेर्नुभयो भनेदेखि हामी जिल्लामा या जिल्ला क्षेत्रमा कोही व्यक्ति उम्मेदवार, राम्रो उम्मेदवार अरू पार्टीको पनि हुनसक्छ, तर त्यो उम्मेदवार छ भने त्यो व्यक्तिलाई जिताएर त पठाइन्छ, तर त्यो व्यक्ति कसको पक्षबाट जितेर गएको हुन्छ भन्दाखेरि त त्यो पुरानै व्यक्ति जो हिजो भ्रष्टाचार गरेर बेथिति मचाएर म्युजिकल चेयरको रूपमा सत्ताको खेल खेलेर बसेका व्यक्तिहरूलाई नै जिताउन पुग्ने हो। त्यस कारणले अरू पार्टीले हिम्मत गरून् त यसपटक अबको प्रधानमन्त्री शेरबहादुर देउवा हो भनेर कङ्ग्रेसले भनोस्, अबको प्रधानमन्त्री केपी शर्मा ओली हो भनेर एमाले भनेर जाओस् न, त्यो हिम्मत राख्नु पर्यो। अहिले त उहाँ त काठमाडौँ महानगरपालिकाको मेयरै हुनुहुन्छ नि त। उहाँले 4 गते जतिखेर मेयरबाट राजीनामा दिनुहुन्छ, त्यसपछि यहाँ पार्टी कार्यालय आउनुहुन्छ, त्यसपछि भोलिपल्ट उहाँ जनकपुर जानुहुन्छ सभा गर्नलाई। त्यसपछि उहाँले सभा राखेकै कारण के त, जनकपुरमा राखेको कारण के त? अहिले नै उहाँले महानगरपालिकाको कुर्सीमा बसेर बोल्ने कुरा त होइन होला।
यो 32मा कति सिट आउन सक्छ, सम्भावना के छ?
यति बेला त उहाँ एक्ज्याक्ट म 32मा यति नभनौँ, स्वर्णिम वाग्ले जे चिज प्रतिवेदनमा बाहिर ल्याउनु भयो त्यो सबै तपाईँहरूलाई थाहा छ, त्यो आउँछ।
151।
केपी ओली सरकारले जुन किसिमले उहाँलाई नियतवश राजनैतिक पूर्वाग्रह राखेर फसाउने काम गर्यो र अदालती प्रक्रिया, अदालती ढिलासुस्तीबाट न्याय पाउने भन्दा पनि राजनीतिक रूपै न्याय पाउनुपर्ने थियो पहिलो कुरा। हिजोको दिनमा मन्त्री परिषदले निर्णय गरेर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा जुन प्रमाणितै हुन नसक्ने तर मुद्दा लम्ब्याएर फसाउन खोज्ने योजनाका साथ जुन लागू मुद्दा दर्ता गरिएको थियो, त्यो मुद्दा न्यायिक रूपमै यसको उहाँले न्याय पाउनुपर्ने थियो, राजनीतिक रूपमै न्याय पाउनुपर्ने थियो, त्यो सुरुवात भयो भनेर बुझौँ अहिलेलाई।
हजुर।
रवि लामिछानेमाथि यसरी मुद्दा थुपरिएको थियो कि उहाँले पटक पटक भन्दै आउनुभएको थियो। मलाई कारागारमै हुँदा पनि उहाँले भन्नुभएको थियो, मैले जुन कुरा बाहिर ल्याइ पनि सकेको थिएँ त्यति बेलै पनि उहाँले भन्नुभएको कुरा के थियो भने, मेरो जिन्दगीले पुग्दैन यो मुद्दा लड्नलाई, त्यसरी हालिएको छ म माथि मुद्दा। सुरुमा प्रभावमा परेको को? केपी ओली सरकारले प्रभावमा पारेर महान्यायाधिवक्ता कार्यालयले त्यतिखेर मुद्दा दर्ता गर्यो नि त, प्रभावकै कुरा गर्नुभयो भनेपछि त्यो प्रभावमा परेको भन्ने बित्तिकै अन्याय त्यहीँ भयो भन्ने कुरा त क्लियर भयो नि। अनि अब अहिलेकोलाई कसरी प्रभावमा पर्यो भन्ने, त्यो त्यतिखेर प्रभावमा पारिएर जे चिज गर्यो त्यसको जे गल्ती गर्यो त्यो सुधारिएको हो नि त, सुधारेको हो यो सरकारले, सुधार्नै पर्ने थियो। अहिलेकोलाई कसरी प्रभावमा पर्यो भने सुरुमा प्रभावमा परेको हो भनेर तपाईँ मान्नुहुन्छ भने अहिले त गल्ती सुधारेको हो, त्यसलाई गल्ती सुधारेको भनेर बुझ।
तर भने
यो सानोतिनो कुरा होइन कि, किनभने भूगोलको हिसाबले हेर्ने हो भने पनि, चिन्तनको हिसाबले हेर्ने हो भने पनि, तपाईँ कुनै पनि एङ्गलबाट हेर्नुभयो भने यो चाहिँ ऐतिहासिक कुरा हो। र यसपटक रासपाले त सरकार बनाउँछ बनाउँछ, त्यो बनाउँदै गर्दाखेरि मधेसबाट प्रधानमन्त्री पाउँदाखेरि के होला भन्नुहोस् त। त्यो भएर स्वाभाविक रूपमा मधेस प्रदेशका 8 जिल्ला, त्यससँगै मधेस रहेका अन्य जिल्लाहरू पनि छन्, ती जिल्लाहरूमा यो उत्साह त आउँछ स्वाभाविकमा, र त्यो सँगै जनकपुरमा पर्सि हुने कार्यक्रमले त ठुलो उत्साह थप्छ।
अब जनकपुर जानु अघि नै तपाईँले एउटा उत्साह पाउनु भएको छ होइन? रवि लामिछानेको मुद्दा खास गरेर सङ्गठित अपराध र यो सम्पत्ति शुद्धिकरणको जुन मुद्दा थियो त्यसलाई चाहिँ महान्यायाधिवक्ताको कार्यालयले अलिकति क्लिन चिट दियो जस्तो पनि भएको छ, अझ पूर्णता पाइसकेको छैन, यद्यपि तपाईँको पक्षमा आयो भन्ने कुरा छ, यसलाई कसरी लिनु भएको छ?
यो एकदमै स्वाभाविक थियो, किनभने हिजोको दिनमा केपी ओली सरकारले जुन किसिमले उहाँलाई नियतवश राजनैतिक पूर्वाग्रह राखेर फसाउने काम गर्यो र अदालती प्रक्रिया, अदालती ढिलासुस्तीबाट न्याय पाउने भन्दा पनि राजनीतिक रूपै न्याय पाउनुपर्ने थियो पहिलो कुरा। हिजोको दिनमा मन्त्री परिषदले निर्णय गरेर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा जुन प्रमाणितै हुन नसक्ने तर मुद्दा लम्ब्याएर फसाउन खोज्ने योजनाका साथ जुन लागू मुद्दा दर्ता गरिएको थियो, त्यो मुद्दा न्यायिक रूपमै यसको उहाँले न्याय पाउनुपर्ने थियो, राजनीतिक रूपमै न्याय पाउनुपर्ने थियो, त्यो सुरुवात भयो भनेर बुझौँ अहिलेलाई। र बाँकी कुरा भनेको अरू प्रक्रियामा जान्छन्, त्यसपछि गएर अब सहकारी ठगीको कुरा छन्, त्यो विषय पनि पक्कै अब यो सँगसँगै मेलमिलापको कुरा यसभन्दा अगाडि नै हाम्रो सभापतिले भनिसक्नु भएको कुरा छ। अदालती प्रक्रियाबाट टुङ्गिने कुरामा म मुद्दा लड्दै गर्छु, त्यसको प्रतिरक्षा म गर्दै गरौँला, अन्तिम फैसलासम्म म कुरौँला, तर अहिले मेरो भागमा पर्ने कुरा चाहिँ म तिर्छु भनेर उहाँले भन्नुभएको छ। जुन चिज मिल्ने कुरामा, मिलेर जाने कुरामा, मिलाउने कुरामा, लेनदेनको विषयमा कानुनी अवस्था जे छ, कानुनले जे भनेको छ त्यही अनुसार जाने सम्भावना रहन्छ।
तर राजीवजी, महत्त्वपूर्ण विषय त हिजोकै हो होइन, किनकि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधकै कारणले गर्दा उनीले चाहिँ अब उम्मेदवारी समेत पनि दिन नसक्ने अवस्था रहन सक्थ्यो, या फेरि त्यो चुनावमा लड्नुको नलड्नुको औचित्य रहँदैन थियो।
अब हिजोकै किनभने रवि लामिछानेमाथि यसरी मुद्दा थुपरिएको थियो कि उहाँले पटक पटक भन्दै आउनुभएको थियो।
हजुर।
मलाई कारागारमै हुँदा पनि उहाँले भन्नुभएको थियो, मैले जुन कुरा बाहिर ल्याइ पनि सकेको थिएँ त्यति बेलै पनि उहाँले भन्नुभएको कुरा के थियो भने मेरो जिन्दगीले पुग्दैन यो मुद्दा लड्नलाई, त्यसरी हालिएको छ म माथि मुद्दा भनेर उहाँले भन्नुभएको थियो।
तर यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको विषयमा त अहिले के पनि चर्चा आइरहेछ भने त्यतिखेर केपी ओलीको सरकार हुँदै गर्दाखेरि महाधिवक्ता कार्यालय प्रभावमा परेर चाहिँ नि मुद्दा दायर भयो। अहिले जेनजी सरकार भने तापनि यो रासोपाको सरकार हो र रवि लामिछाने बालेन निकट सुशीला कार्की भएकै कारण फेरि पनि न्यायाधिवक्ताको कार्यालय प्रभावमा पर्यो र चाहिँ क्लिन चिट दिँदैछ भन्ने चर्चा पनि उत्तिकै चलिरहेको।
ल अब यसो भन्नु है त, तपाईँले के भन्नुभयो भने सुरुमा प्रभावमा परेको को? केपी ओली सरकारले प्रभावमा पारेर महान्यायाधिवक्ता कार्यालयले त्यतिखेर मुद्दा दर्ता गर्यो नि त, प्रभावकै कुरा गर्नुभयो भनेपछि त्यो प्रभावमा परेको भन्ने बित्तिकै अन्याय त्यहीँ भयो भन्ने कुरा त क्लियर भयो नि। अनि अब अहिलेकोलाई कसरी प्रभावमा पर्यो भन्ने, त्यो त्यतिखेर प्रभावमा पारिएर जे चिज गर्यो त्यसको जे गल्ती गर्यो त्यो सुधारिएको हो नि त, सुधारेको हो यो सरकारले, सुधार्नै पर्ने थियो। अहिलेकोलाई कसरी प्रभावमा पर्यो भनेर सुरुमा प्रभावमा परेको हो भनेर तपाईँ मान्नुहुन्छ भने अहिले त गल्ती सुधारेको हो, त्यसलाई गल्ती सुधारेको भनेर बुझाउन होइन।
तर भनिन्छ यो जेनजी सरकार होइन रे, रासोपाको सरकार हो, सुशीला कार्की रवि र बालेन निकट छन्, त्यस अर्थमा अलिक सफ्ट छ रासोपाप्रति भनिन्छ।
होइन, यो त यो सुन्नुहोस् न, त्यसो हो भनेदेखि त रवि लामिछानेलाई त यहाँ सुशीला कार्कीको सरकार बनेको भोलिपल्टै उहाँलाई त बाहिर ल्याइसक्नु पर्थ्यो होला नि त, निकाल्नु पर्थ्यो होला नि त, अदालती प्रक्रिया पुरा गरेर उहाँ किन बाहिर आउनु पर्थ्यो होइन र?
बालेनको प्रभाव पऱ्यो भन्नु
अब कसको प्रभाव पर्यो के प्रभाव पर्यो भन्दा पनि उहाँ जतिखेर धरोटी राखेर रिहा गर्ने अवस्था बन्यो त्यो कानुनी प्रक्रियाबाट बाहिर आउनुभयो। अर्को चिज भनेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कुरा चाहिँ मैले अघि पनि भनिसकेँ, त्यो राजनीतिक न्याय उहाँलाई आवश्यकता थियो, त्यो राजनीतिक न्यायबाटै मात्रै यो चिज सम्भव हुन्थ्यो, त्यही चिज गरेको, त्यही भएको।
एउटा है, जस्तो सर जसरी तराईमा एउटा नारा चलेको छ अब की बार बालेन सरकार भनेर, यो नाराले तराईमा अझै 2 नम्बर प्रदेशमा अझै जुन 5 गते पनि कार्यक्रम छ, कतिको पूर्णता पाउँछ यो नाराले?
पक्कै पाउँछ, किनभने रासपा यस्तो पार्टी भयो पछिल्लो समय अबको प्रधानमन्त्री को हो भनेर क्लियरका साथ क्या देखाएर हामीलाई बहुमत दिनुहोस्, दुई तिहाईको सरकार बनाउने अवस्था दिनुहोस्, हाम्रो प्रधानमन्त्री यो व्यक्ति हो भनेर फेस देखाएर निर्वाचनमा जाँदैछ। तर यहाँ के हुन्छ, संसदीय निर्वाचन प्रणालीमा तपाईँ हेर्नुभयो भनेदेखि हामी जिल्लामा या जिल्ला क्षेत्रमा कोही व्यक्ति उम्मेदवार, राम्रो उम्मेदवार अरू पार्टीको पनि हुनसक्छ, तर त्यो उम्मेदवार छ भने त्यो व्यक्तिलाई जिताएर त पठाइन्छ, तर त्यो व्यक्ति कसको पक्षबाट जितेर गएको हुन्छ भन्दाखेरि त त्यो पुरानै व्यक्ति जो हिजो भ्रष्टाचार गरेर बेथिति मचाएर म्युजिकल चेयरको रूपमा सत्ताको खेल खेलेर बसेका व्यक्तिहरूलाई नै जिताउन पुग्ने हो। त्यस कारणले अरू पार्टीले हिम्मत गरून् त यसपटक अबको प्रधानमन्त्री शेरबहादुर देउवा हो भनेर कङ्ग्रेसले भनोस्, अबको प्रधानमन्त्री केपी शर्मा ओली हो भनेर एमाले भनेर जाओस् न, त्यो हिम्मत राख्नु पर्यो क्या, जुन चिज रासपाले राखेको छ।
अनि जस यो तपाईँले गरेको यो राम्रो कदम पनि हो, यसलाई सराहनीय मानेका पनि छन्। गगन थापाले त अब सभापति ग्रहण गर्दै गर्दाखेरि यो वाक्यांश पनि प्रयोग गर्नुभएको थियो सम्भवतः। अब नामै किटान गरेर उहाँहरू पनि प्रधानमन्त्रीमा जाने तयारी गर्दै हुनुहुन्छ सम्भवतः। गगन थापा अब प्रधानमन्त्री बन्नु होला उतापट्टिबाट, कङ्ग्रेसको तर्फबाट। यो रासोपाको हकमा चाहिँ तपाईँले प्रधानमन्त्रीको आकाङ्क्षी बनाइरहँदा मधेस भनिन्छ निर्णायक शक्ति हो, प्रधानमन्त्री यदि बन्नु छ भने मधेसलाई बाइपास गर्न सकिँदैन। रासोपा सबभन्दा कमजोर मधेसमा छ। बालेनको यो नारा अब की बार बालेन सरकार या फेरि तपाईँहरूको अहिलेको सशक्तिकरण यो प्रभावकारी हुन सक्छ?
प्रभावकारी भूमिका हुन सक्छ।
हुन्छ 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 हुन्छ।
मधेसमा त्यो खालको माहौल बन्न सक्छ?
मैले अघि नै भनिसकेँ, नेपालको इतिहासमा पहिलोपटक कुनै दलले प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ भने त्यो रासपाले मधेसबाट प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ।
अनि त्यसमा आधार पनि त होला नि, आधार पनि होला नि राजीव सर, जसरी
कति सिटमा हो
होइन, यस्तो यस्तो हुन्छ। अहिले अघि तपाईँले भन्नु निर्वाचन जित
होइन मधेसलाई सम्बोधन गर्ने आधार चाहिँ के? एउटा प्रधानमन्त्री मात्रै
के लिएर जाँदै हुनुहुन्छ
होइन होइन होइन,
मुद्दा के
तपाईँले मधेसमा के लिएर जाँदै हुनुहुन्छ?
आफैमा के हो भन्दाखेरि रासपाको मुद्दा के हो भन्दाखेरि भ्रष्टाचार न्यूनीकरणका कुराहरू हुन्, होइन, समृद्धिका कुरा हुन्, सुशासनका कुरा हुन्, न्याय र अन्याय बिचको निर्वाचन हो। यो पटक पटक मैले भन्दै आएको छु। यो निर्वाचन तपाईँले यसलाई चाहिँ जित र हारको रूपमा कुनै दलले जित्ने या कसले हार्ने भन्दा पनि यो न्याय र अन्याय बिचको लडाइँ पनि हो। तपाईँ महाभारतकै युद्ध सम्झिन सक्नुहुन्छ भनेर मैले पटक पटक भन्दै पनि आएको छु, होइन?
तर बालेन आजसम्म पनि मधेसमा त्यति खुलेका छैनन्, देखिएका छैनन्। उनी त मधेसको टाढाको कुरा हो, काठमाडौँमा पनि खुलेका छैनन्।
किन किन
कसरी चाहिँ त्यो सम्भावना छ?
किन यो त भर्खर अहिले त उहाँ त काठमाडौँ महानगरपालिकाको मेयरै हुनुहुन्छ नि त। उहाँले 4 गते जतिखेर मेयरबाट राजीनामा दिनुहुन्छ, त्यसपछि यहाँ पार्टी कार्यालय आउनुहुन्छ, त्यसपछि भोलिपल्ट उहाँ जनकपुर जानुहुन्छ सभा गर्नलाई। त्यसपछि उहाँले सभा राखेकै कारण के त, जनकपुरमा राखेको कारण के त? अहिले नै उहाँले महानगरपालिकाको कुर्सीमा बसेर बोल्ने कुरा त होइन होला।
यो 32मा कति सिट आउन सक्छ, सम्भावना के छ?
यति बेला त उहाँ एक्ज्याक्ट म 32मा यति नभनौँ, स्वर्णिम वाग्ले जे चिज प्रतिवेदनमा बाहिर ल्याउनु भयो त्यो सबै तपाईँहरूलाई थाहा छ।
151।
त्यो आउँछ, त्यति हो।
राजीव सर, मेरो एउटा अन्तिम प्रश्न, जसरी तपाईँहरूले जुन बालेन शाहलाई प्रधानमन्त्री रूपमा अगाडि सार्नु भएको छ, तर हिजोको महान्यायाधिवक्ताको कार्यालयको निर्णयले गर्दाखेरि तपाईँलाई 5 गते प्रश्नहरू उब्जिन सक्छ होला, म त्यो आजै सोध्न चाहेँ।
हजुर।
कुरा के हो भन्दाखेरि गुमेको आशामा फेरि यो महान्यायाधिवक्ता कार्यालयले आशा थपेको छ, भोलि बालेनमाथि धोका हुन्छ कि हुँदैन? बालेन प्रधानमन्त्री बन्ने सम्भावना आधारहरू के रहन सक्छन्?
Correct correct correct.
किनकि रवि लामिछाने सभापति हुन् भोलि, किनकि उहाँलाई पनि प्रधानमन्त्री बन्ने त्यत्तिकै सम्भावना महाधिवक्ता कार्यालयले दिइसकेको छ, चुनाव लड्न पाउनुहुन्छ। अब यसमा चाहिँ के छ?
म यो प्रश्नको अपेक्षामा थिएँ वास्तवमा। किन भन्नुहुन्छ भने यसभन्दा अगाडि कुनै समय नेपाली कङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेर मोहरा बनाएर चुनाव त जित्यो, तर पछि पार्टीमा कुरा नमिलेको इतिहास छ। सम्भवतः त्यही इतिहास दोहोऱ्याउने हो भनेदेखि, त्यही इतिहास बन्ने हो भने रासोपाले किन अहिले यो किसिमको सम्झौता गर्नु? रवि लामिछानेले भनेको तपाईँले चितवनको भाषण सुन्नुभएको होला। भैरवाबाट जब उहाँ छुटेर आइसकिसकेपछि हामी एकीकरण त्यो समूह र त्यो पार्टीसँग गर्छौँ जसले यो निर्वाचनलाई हेरेर होइन, यो पुस्तालाई हेरेर निर्णय गर्छ भनेर उहाँले भन्नुभएको छ। र रवि लामिछानेले त्यसै यो त्याग देखाएको होइन। यो निर्वाचनसम्म, निर्वाचनभन्दा अलिकति पछाडिसम्म केही समयसम्म उहाँलाई प्रधानमन्त्री बनाएर धोकाधडीको राजनीति गरेर फेरि आफू प्रधानमन्त्री बन्नलाई पक्कै होइन, उहाँले यो पुस्तालाई हेरेर गरेको निर्णय हो। त्यसका लागि तपाईँ हामीले कुर्नै पर्छ, किनभने विगत
तपाईँले अहिले बोलेको कुरा निर्वाचनपछि भारी पर्न सक्छ।
ठिक छ, होइन होइन, त्यही भएर त मैले बोल्दैछु त। मैले सिधा भने त रवि लामिछानेले मेरो सभापतिले जे चिज भन्नुभयो आजको दिनमा मेरो अडान त त्यही हो, मैले भन्ने कुरा त्यही हो। किनभने धोकाधडीको राजनीति गर्नु थियो, गर्नु छ भनेदेखि त पुराना पार्टी इनफ छँदैछ नि त, उनीहरूलाई दिए भइहाल्यो नि त। धोकाधडीको राजनीति गर्ने जिम्मा उनीहरूलाई छोडिदिउँ र अब परिवर्तन र संस्कारको राजनीति गर्ने जिम्मा चाहिँ रासोपाले लिन्छ। त्यति हो कुरा अहिले।
हस् हस्, धन्यवाद,
ल धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, हस्।
thank you so much.